नमस्कार। काठमाडौँ उपत्यकावासीको लागिलाई खानेपानी वितरण गर्नको लागिलाई विगत 35 वर्षसम्म नेपालको इतिहासमा मेलम्ची भन्ने एउटा नयाँ काकाकुल शब्दको जन्म भएको छ। लामो समयसम्म राजनीतिक दाउपेचको शिकार बनेको मेलम्ची खानेपानी आयोजना हालमा आएर पाइपको कारणले गर्दा फेरि अर्को काकाकुलको संसारको जन्म भएको छ। हामीले देखिरहेका छौँ, गएको 2081 भदौ 29 गते शनिबार अपराह्न 12-1 बजेको समयमा ललितपुरको कुपन्डोलमा होटल हिमालय अगाडि एउटा ठुलो पाइप फुटेर पानी सडकमा कुद्यो। हामीले सोच्यौँ यो ढल फुटेको होला, होइन, काठमाडौँ उपत्यकाको मेलम्चीको पानीको पाइप फुटेर छेद विच्छेद भयो, धेरै मोटरसाइकलहरू लडेका थिए। आज काठमाडौँमा धेरै घरमा धारा जोडिएको छ, धारामा पानी आउँदैन। आखिर किन? मेलम्चीको पाइपको विषयवस्तुमा यदाकदा फेरि प्रश्न चिन्ह उठेको छ। मेलम्चीले पटक पटक सर्वोच्च अदालत, विशेष अदालत, अख्तियार दुरुपयोग तारिक धाएको छ। मेलम्चीले पटक पटक नेपाली जनतालाई तडपाएको छ। आज हामी तपाईहरूसँग एउटा नितान्त भिन्दै किसिमको सूचना सत्य र न्यायको खोजी अभियानले फेला पारेका छौँ। विगत समयमा नेपाल सरकारले ओछ्याइएको पाइपको गुणस्तर के हो, यो मेलम्चीको खानेपानी पाइपको क्षमता के हो, यो कति कुराको लागिलाई, कति समयको लागिलाई, यसको आयु कति हो, हेक्का रहोस्। नेपालमा योभन्दा अगाडि लगभग सयौं वर्ष अगाडि राणाकालीन समयमा गाडिएका फलामका पाइपहरू अहिले पनि यदाकदा बाटोमा देखिन सक्दछन्। तिनै पाइपबाट पानी पिउनको लागिलाई योग्य बनाइएको छ। पुरानो पाइपलाइन त्यसैलाई भनिन्छ। तर हालसालै लगाइएको पाइपहरू किन फुटिरहेका छन्, यसको क्वालिटी जाँच किन हुँदैन, यो कुन स्तरको पाइप हामीले प्रयोग गरिरहेका छौँ, यसको आयु कति समयसम्मको हो, यो सम्पूर्ण कुराको सूचना र जानकारी लिनका लागिलाई सत्य र न्यायको खोजी अभियानको तर्फबाट हामीहरूले काठमाडौँ उपत्यका मेलम्ची खानेपानी अनामनगरलाई हामीहरूले यो कुराको सूचनाको हकमा अन्तर्गतबाट कुन किसिमको काम भइरहेको छ, के भइरहेको छ भनेर निकट समयमा सूचनाको हक माग्न जाँदैछौँ। प्रतीक्षा गर्नुहोस्। तपाईँ हामीहरूमाथि फेरि राज्यको तर्फबाट नियोजित रूपबाट कुनै ठेकदारलाई प्रयोग गरेर काहीँ ठगी त भइरहेको छैन। हामीलाई पिउन दिइएको पाइपको लाइन इनकेस केही गरी 10 ठाउँमा ब्रस्ट भयो भने काठमाडौँ उपत्यकावासीलाई पानी खुवाउन सक्ने नेपाल सरकारको क्षमता के छ, कसरी व्यवस्थापन गर्छ, कसरी लगिरहेको छ? अहिले पनि तपाईँले जहाँ कहीँ देख्नुहुन्छ, अस्तिको दिन मात्रै काठमाडौँको 32 पुतली स्पिड होटल द्वारिका अगाडिपट्टि यस्तै गरेर एउटा पाइप विस्फोट भएको छ, जहाँबाट पानी ठुलो मात्रामा सडकमा पोखिन गएको छ। यसरी पाइपको गुणस्तरमाथि अथवा मापनको लागिलाई नेपाल सरकार खानेपानी मन्त्रालयले कसरी जाँच गरिरहेको छ? के यो पाइप हामीहरूको लागिलाई पर्याप्त छ? यो सही हो? हामीले किनेको पाइपको गुणस्तर यही नै हो कि अर्कै थियो? हामीले कति पैसा लगानी गरेका छौँ पाइपमाथि? यो पाइप कहाँबाट लिएर आइयो? यी सम्पूर्ण कुराको इतिश्री हामीहरूले लिएर तपाईँहरू समक्ष फेरि आउँदैछौँ निकट समयमा। र तपाईँहरू यदि कोही कसैलाई मेलम्ची खानेपानी पाइपको विस्तारको सिलसिलामा काहीँ पाइप फुटेर अथवा पाइपको कारणबाट पानी नआएर अथवा पाइप थिचिएका कारणबाट अथवा अन्य कुनै कारणबाट पानीमा यातना पाउनुभएको हुनुहुन्छ भने सत्य र न्यायको खोजी अभियानले तपाईँहरूको सूचनालाई प्रतीक्षा गरेर बसेको छ। आउनुहोस्, तपाईँहरूका हरेक समस्याहरूलाई एकट्ठा गरेर एकै ठाउँबाट हामी एकैवटै उसबाट लिएर जाउँ कि नेपालमा हामीहरूमाथि फेरि ठेक्कामा अर्को कुनियत भएको सूचनाहरू हामीले गन्ध पाइरहेका छौँ। हामीहरूमाथि त्यस किसिमका सूचनाहरू आइरहेका छन्। यदि त्यो हो भने हामी तत्काल नेपाल सरकारलाई यो कुरोको ध्यान आकर्षण गराउन चाहन्छौँ। अख्तियार दुरुपयोगलाई फेरि पनि अर्को मुद्दा दर्ता गर्नको लागि तयार हौ भनेर सूचना दिन जाँदैछौँ। हामी तब तकसम्मका लागिलाई यी सम्पूर्ण कुराहरूको सूचनाहरू कलेक्सन गर्नका लागि गइरहेका छौँ। तपाईँहरूसँग भएका सूचनाहरू केही छन् भने हामीहरू अत्यन्त खुला दिलले तपाईँहरूसँग सूचना माग गरिरहेका छौँ। फेरि नेपाली नठगिउन्, फेरि काठमाडौँ उपत्यकावासी खानेपानीको पाइप गाडिसकेपछि, जमिन मुनि राखिसकेपछि फेरि भत्काएर काकाकुल बन्नुपर्ने संसारमा हामी नपुगौँ। आउनुहोस्, कसले मेलम्चीको पाइपबाट यातना पाउनु भएको हुनुहुन्छ, यो कुन क्वालिटीको छ, यस विषयमा प्राविधिक विज्ञहरूसँग पनि हामीहरूको छलफल जारी छ। हामीले यतिसम्म गरिसकेका छौँ। चाइनामा बनिरहेका यी पाइपहरूको क्वालिटीको विभिन्न स्तरहरू भेटिसकेका छौँ, टर्किसमा भेटेका छौँ, इन्डियामा भेटेका छौँ। यसै गरेर हामीहरू अन्त पनि यो चिजको क्वालिटी खोजीको विषयवस्तुमा हामीहरू आएका छौँ। नेपाल सरकारबाट भएका यी गतिविधिहरूलाई सूक्ष्म रूपबाट हामीहरूले अनुसन्धान गरिरहेका छौँ। के हामीले मागेको पाइप यही नै हो? यो पाइपले हामीहरूलाई सयौँ वर्षको लागिलाई निराकरण गर्न क्षमता राख्दछ? यदि हुन सक्दैन भने अहिले नै यसको लागिलाई खबरदारी किन नगर्ने? आउनुहोस्, यो क्वालिटीको विषयवस्तुमा तपाईहरूसँग जोसँग प्राविधिक रूपबाट ज्ञान हुनुहुन्छ तपाईहरू सम्पूर्णलाई हामीहरूको तर्फबाट सत्य र न्यायको खोजी अभियानको तर्फबाट निकट समयमा काठमाडौँको मेलम्चीको कार्यालयमा गएर यसका सम्बन्धित तालुकदार अड्डाहरूमा गएर हामीहरू सूचनाको हकबाट यो कुराको अभियान चलाउँदैछौँ। तपाईहरूसँग भएका सूचनाहरू केही छन् भने हामीहरू तपाईहरूसँग विनम्रताका साथ अनुरोध गर्दछौँ कि भोलि बिग्रिसकेपछि बनाउने होइन, बनाउनुभन्दा अगाडि यसको क्वालिटी मापन गरौँ, जाँच गरौँ। यसका लागिलाई हामीले चलाएको यो अभियानलाई तपाईँहरू सबै जनजनमा यो आवाज पुगोस् भन्नका लागिलाई हामीले यो अभियान चलाएका छौँ। हामीले यति सूचना पाइसकेका छौँ कि नेपाल सरकारले खरिद गरेको क्वालिटी यो होइन, किनभने आज धेरै ठाउँमा खानेपानीका पाइप फुटेर गइरहेको छ। यदि यो पाइप फुटिरहन्छ भनेदेखि यो पाइपले अर्को 6 वर्ष धान्न सक्दैन, 10 वर्ष धान्न सक्दैन। के हामी 5 वर्षमा नेपाल काठमाडौँ उपत्यकामा पानीको पाइप फेरिरहन सक्छौँ? यदि सक्दैनौँ भने आजै यो चिजको लागि खबरदारी गर्नको लागि हतार भएको छ, सुरुवात गरौँ। त्यसैका लागि हामीले सम्पूर्ण जनजनमा यो कुराका लागि आह्वान गर्दै यो सूचनाहरू सम्प्रेषण गर्नका लागि तपाईँहरूसँग अनुरोध गर्यौँ। धन्यवाद।